हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भिडियो सुरुवात गरिसकेको छु। र साथीहरू अहिले चाहिँ बिहानको 7:45 गएको छ। अनि आज चाहिँ बिहानैदेखि चाहिँ पानी परिरहेछ है। पानी त्यस्तो ठुलो घनाघोर चाहिँ होइन, एकदम झम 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 भएर त्यस्तो परिरहेछ है। अनि आज बाहिरको काम गर्नु पनि नमिल्ने भएकोले गर्दाखेरि हामी सबैजना घरमै नै अहिले चाहिँ बसिरहेछौँ। अब भरे कति बेला यो पानी रह्यो भने चाहिँ काम गर्नु पर्ला। र अहिले चाहिँ हामी घरभित्रै घरमै बसेका छौँ र मैले चाहिँ यहाँ आएर भिडियो सुरुवात गरेको छु। भिडियोलाई हेर्दै गर्नुहोला है।
पानी यसरी परिरहेको छ पुरै झमझम झमझम। मान्छेहरू यसरी पानी पानीमा नै हिँडिरहेकै छ। आकाश यस्तो छ साथीहरू, पुरै कालो भएर चाहिँ पानी मजाले परिरहेछ, झमझम झमझम यस्तो छ। यता घेरौँलाहरू फुलिरहेछ, बाटोमा पानी पुरै बगिरहेछ पानी परेकोले। यसरी पानी पर्दा पनि पुरै डोको बोकेर हिँडिरहेका छन्। के बोकेको रहेछ डोकोमा चाहिँ यस्तो छ। पर विजयपुरतिर चाहिँ ऊ पुरा त्यस्तो झन् देखिन्छ है पुरै पानी परेर। अनि म चाहिँ घर जानु पर्यो भनेर अनि त्यो छानादेखि झरेको पानीमा खुट्टा धोएँ। अनि खुट्टा धोएर भित्र जानु पर्यो नि त, यो सिक पनि चिप्लो छ, बिस्तारै गएको म। यता चाहिँ चुलामा जाउली बसाइरहेको छ, उम्लिँदैछ। अनि यता चाहिँ आलु फ्राई हुँदै रहेछ। यो जाउली चाहिँ सानो नातिको लागि हो। अनि यो आलु फ्राई चाहिँ ठुलो नातिले खान्छ, खुब मन पराउँछ। अनि बुहारीले पकाउँदैछ। अनि यता चाहिँ पानी भाँडामा थापिराखेको, धारामा पानी आउँदैन बर्खा लागेपछि। अनि यो टेम्पो नि भिजिरहेछ। यता कुखुराहरू ओत बसिरहेछ सुँगुरको खोरमाथि। बुहारीले पानी अब बाल्टीमा भरेर यता किचनमा ल्याउनु आँट्दैछ भाँडा धुनुको लागि। यसरी परिरहेछ है पानी चाहिँ साथीहरू। आज हामी सबैजना घरमै छौँ। पानी परेकोले गर्दाखेरि बाहिरको काम गर्नु मिलेन। अनि सबैजना घरमै छौँ, घरकै यताउता खात्राखुत्री यसो गर्दै बसेका छौँ। आज चाहिँ एकदम बिहानदेखि नै झरी परिरहेको छ। आँगन फेरि चिप्लो छ, ऊ खुट्टा चिप्लियो झन्डै। यता माइलो छोरो भिज्दै आएछ तल घरदेखि। छानाबाट पानी यसरी झरेको छ साथीहरू, यो पाइपदेखि धर। हाम्रो घरदेखि उत्तर पूर्वतिर पनि यस्तो छ, पानी पुरै परिरहेछ। आज चारै दिशा सबै पानी परेको छ, सबै ठाउँ। बाटोमा पानी यसरी बगिरहेछ, आकाशदेखि परेको पानी यता यसरी झरिरहेछ छानामा। तर यो चाहिँ उत्तर दक्षिणतर्फको भाग हो हाम्रो घरदेखि, यस्तो छ। फेरि बिरालोलाई चाहिँ कहीँ नभएको जाडो हुन्छ अलिअलि पानी परेपछि। ऊ यहाँ यस्तो बसिरहेछ झुस्स परेर। पछाडि सानो नातिको हात्ती पनि बसिरहेछ, त्यहीँ गएर बसेछ बिरालो पनि हो। यता अब के गर्ने, काम गरौँ भने बाहिर छैन, अनि मोबाइल हेर्दै बस्दै बुहारीले यता खाना पकाउँदैछ। अब हामी चाहिँ खाना खानु थाल्यौँ साथीहरू। यो चाहिँ सोनु पापड, काँक्रा, अचार, यो लामो पापड अनि यो गुन्द्रुकको झोलवाला तिउन। आज चाहिँ यो गुन्द्रुकसँग खाने हो। गुन्द्रुक भएपछि यो लामो पापड चाहिँ चाहिन्छ क्या। ल साथीहरू, मैले खाएँ, खाना चाहिँ खानु सुरु गरेँ। एकदम मिठो लाग्छ गुन्द्रुकको तिउन। अनि अचारमा चोबेर काँक्रा नि कर्याम्म टोक्ने हो यसरी। लामो पापड हेर्नु है साथीहरू, यहाँ यत्रो तेर्सिरहेछ।
खाना खाइसकेपछि अब हामी सबैजना बसेर है गफ गर्दै बसिरहेका छौँ।
उसको चार्जर
आइज। तर अमिलो मामिलो भन भनेर
पसिना आउँछ नि त।
पसिना कम्ती आउँदैछ।
मेरो न फोहोर आउँछ पसिना।
त्यो जस्तै हो। उखनौलीले पङ्खा ठिक्कमा लाएर सुतायो, राति उठेर मोडा राखेर 5मा बटारेर सुत्थे।
आइज। ओइ
बराबरकै देखियो।
ऊ खोपा।
कान्छा चाहिँ।
आमा कता जान्छ?
खै आमा?
खै आमा? आमा खै देखाउ न। आमा खै?
कुदेर आउँदा चाहिँ म उभिएको उसलाई बोक्नु।
बुवा?
ल उता देखाउ त, देखाउ ल जाऊ।
बुवा खै? बुवा देखाउ न बुवा।
बुवा खै?
खै बुवा?
देखा त अनि म बोक्छु।
देखाउ।
बुवा खै?
आमालाई माया गर न।
अझै पनि पानी परि नै राखेको छ साथीहरू, र आजको मेरो भिडियो पनि यही समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.